आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि धेरै सेवाग्राही ज्यूहरू यसरी पर्खाइमा छन् सबलाई भेट्नको लागि। आदरणीय दर्शकवृन्द, त्यसै गरिकन हर्कराज राई नगर प्रमुख मेयर हर्क साम्पाङज्यूभित्र कार्यकक्षमा आइसक्नु भएको छ भने यहाँ दृश्यमा देख्न सक्नुहुन्छ धेरै सेवाग्राही ज्यूहरू मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि हामीले तयारी अवस्थामा रहेको छ र दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द।
त्यसले चाहिँ बर्बाद गर्ने रहेछ। है। हाम्रो प्रकाशजीलाई फोन लगाउनु त, तपाईँसँग नम्बर दिएको छैन मैले। उहाँसँग कुरा गर्छु, भेटे होइन? कमलजीलाई मैले काम अराएको छु एउटा। ए ल छिटो, के अरे मैले बोलाएको छु उहाँलाई, ल ऊ गर्नु त, सुन्नु यता आउनु। कुन चोक हो यो? 9 नम्बर कोठा तपाईँको। हेरौँ, आउनुहोस्। कहाँ हो
79 17 79 चोकमा 79
हजुर? कहाँनिर? 7 लाइन? मैले कुरै बुझिनँ, कस्तो चोक
79 चोक। ऊ दाजु घरदेखि यता, उहाँ दाइको घरदेखि,
सुनौलो त्रिवेणी चोकमा सर, यो हाम्रो भर्खरै सुरु भएको त्यसमा।
के अरे?
ऊ दाइको घरदेखि यता
एकछिन एकछिन, म यता सोध्छु, तपाईँ को हो र बिचमा? कुन चोक? आफ्नो नाम थाहा हुनु पर्दैन नि।
र त 79 चोक भनेर लेखेको छ, त्यही छेउमा हो।
79 चोक कहाँनिर?
उहाँ दाइको घरदेखि यतापट्टि पर्छ।
कहाँनिर? उहाँ दाइलाई म चिन्दिनँ अनि कहाँ कसरी थाहा हुनु? कहाँनिर भन्नु त?
त्रिवेणी,
त्रिवेणी भनेको कहाँ?
त्रिवेणी भनेको निमान चोक, निमान चोकदेखि मुनितिर,
रेलवे चोकदेखि कता? सिमाना चोकदेखि कता?
निमान सिमाना चोकदेखि तल, सिधै तल निमान चोकदेखि उँधो।
खै त थाहा होला, गुगलमा हेर्दा आउँछ।
सुनौलो त्रिवेणी।
ल 9 नम्बर कोठा
सुनौलो त्रिवेणी,
कहाँ हो सुनौलो भनेको?
सुनौलो त्रिवेणी चोक।
त्यही गुगलमा हेर्नु ल।
सर त्यसको अर्कोतिर साइन गर्नुपर्छ।
9 नम्बर कोठा पर्दैन, 9 नम्बर कोठा आउनुहोस्।
अस्ति दिएको थिएँ घर नम्बर।
के हो? हो बसेको सुदर्शन सुदर्शन सुदर्शन। ऊ के अरे उहाँको के अरे कहाँ हो? अस्ति दिएको थिएँ नि,
अस्ति घर नम्बर गाडी।
अस्ति मैले त्यो उता के अरे विराटनगर लगेर बाटोमा साइन गरेको फाइल कहाँ
त्यो चाहिँ हजुर दिएको त्यसमा चाहिँ हामीले गाडीमा आधी छ।
कहाँ छ? ए त्यो आदिमा पर्छ, त्यही हेरेर दिनु।
तर बजित राईको पनि हेर्नु चाहिँ अस्तिको दिन।
नम्बर।
नमस्कार।
नमस्ते, के हो?
यो घर नम्बर हाम्रो
उता उता सुन्दै गर्नु, सुन्दै गर्नु। उता हिमाल चाहिँ के हो? हिमाल चाहिँ के हो? कहाँनिर हो यो?
यो हाम्रो धरन्चा हो।
कहाँनिर?
यो काटेपुलदेखि यस्तो ओडाको सामने
खोइ त घरको नक्सै छैन नि।
छैन, बनाउनुको लागि चाहिँ हो।
9 नम्बर कोठा, तल्लो तल 9 नम्बर कोठा।
खै अस्ति त्यो वडा अध्यक्षहरू जानुभएको थियो, गरेको थियो, वडा अध्यक्षहरू जानु भएन, वडा सदस्यहरू जानुभयो वडा सदस्यहरू त्यो आइपुग्यो।
खोइ त नि भ्रमण गर्ने खोइ साइन नगरी आउनु पर्दैन, साइन गरेर आउनु पर्दैन। निवेदकले साइनै गरेको छैन, मैले कसरी अप्रुभ गर्ने? अरे यस्तो कमजोर पनि हुन्छ र? के हो?
घर नम्बर हिमालय चोक 11 नम्बर।
कहाँ कहाँ हिमालय कहाँनिर? कहाँनिर? खोइ खोइ गुगल कहाँ हो?
सुनार सेवा समाजको क्षेत्र।
कहाँ हो? सुन्दर सीमा के भनेको त्यो?
सुनार सेवा समाजको क्षेत्र हिमालय चोक।
कहाँ हो त्यो? कहाँ हो? कता हो कता हो के हो? तपाईँहरूलाई बोलाएर हजुर बस्नु न एकछिन, बस्नु, बोलाउँछु नि, पालो पालो बोलाउँछु नि ल। उभिराख्दा राम्रो देखिएन। के अरे कहाँनिर हो हिमालयन चोकदेखि? त्यो हिमालयन चोककै भन्ने कहाँनिर?
यो सिमाना चोकको मुनि।
सिमाना चोकदेखि मुनि?
हजुर,
खोइ सिमाना चोक कुन हो भन्नु त? यो सिमाना चोक एकछिन एकछिन, यहाँ यो सिमाना चोक हो नि त, हिमालय चोक।
यहाँ छ। यो हिमालय चोक
अच्छा, सिमाना चोक चाहिँ कहाँ रहेछ? विष्णु पादुका मार्ग, सगरमाथा चोक अनि सिमाना चोक।
सगरमाथा सिमाना।
सिमाना चोक यहाँसम्म त्यो टेम्पो बुद्ध यता थियो के के आउँछ होइन?
हजुर,
तपाईँको घर कहाँ? कहाँ छ घर? हिमालय चोक खोइ तपाईँको चोक कहाँ?
यहाँ हो चोक।
एकछिन है, एकछिन है। सगरमाथा चोकदेखि यहाँ हो, यहाँ हो, यो ठाउँमा हो।
हजुर हजुर,
कुन हो घर?
यो हिमालय चोक हो।
बस्नु एकछिन, एकछिन बस्नु, म उसलाई बोलाउँछु, बस्नु। तपाईँ आउनु, तपाईँको पनि त्यही हो कि के हो? छिमेकी हो? ए आउनु ल, आउनुहोस् आउनुहोस् ल, आउनुहोस् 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 आउनुहोस्, छिटो गर्नु, भेटौँ यहाँ एकछिन।
होइन, हामी त एक लाइनकोहरू सबैले एक ग्रुप
कहाँनिर? अच्छा, गुगलमा सोध्छु ल। ल 9 नम्बर कोठा आउनु नेक्स्ट।
सँगै त जानु
जानु जानु छिटो तल 9 नम्बर कोठा जानु, तल पनि लाइन लाग्नुपर्छ अनि के गर्नु, यस्तै छ। 9 नम्बर कोठामा जानु। त्यो ओ के अरे ऊ इन्सपेक्टरलाई फोन गर्नु ल, इन्सपेक्टरलाई फोन गर्नु। 9 नम्बर कोठा। त्यो ऊ के अरे बस पार्कको मान्छे आउनुभयो?
हजुर, आइपुग्नु भएको छ।
कोही कहाँ हो? आइपुग्नु भयो? बोलाउनु बोलाउनु। अब मान्छे अरू नपठाउनु अहिले है। यो कहाँनिर हो घर?
घर कहाँ हो त्यो? हेरौँ त, त्यहाँ बहिनीसँग बसेर कहाँनिर उता पल्लोपट्टि पर होला। हो त्यहाँ कहाँनिर घर मलाई स्पट गरेर दिनु परेन, म्याप मात्रै निकालेर देखाएको भयो, घरलाई स्पट गरेर देखाउनु पऱ्यो नि। ए भाइ, ए नपठाऊ मान्छे अब। 9 नम्बर घर। 9 नम्बर, 9 नम्बर। गइहाल्नु गइहाल्नु, मैले दिएको 9 नम्बर भनेपछि गइहाल्नु, यहाँ भिड हुन्छ। ल 9 नम्बर के हो? कहाँ रहेछ?
यहाँ हिमालयन चोकदेखि अलिकति तल घर यसो अलिकति भित्र छिर्नुपर्छ।
कहाँ रहेछ घर? को खै कुन रहेछ?
हिमालयन चोक यहाँनिर हो, यहाँदेखि यसरी भित्र
सर्दो खोला कता पर्छ?
सर्दोखोला त अलिक परै पर्छ, यतै पर्छ।
यता पर्छ कि उता पर्छ?
हजुर यता पर्छ।
यता।
त्यो सिमाना चाहिँ छुन्छ कि भन्ने सर, त्यो 1/17 र 11को बिच चाहिँ अलिक छुन्छ कि भन्ने मात्रै समस्या छ। खोलाको भित्रै छ। 17 र 11को बिच चाहिँ अलिकति
एकछिन, सगरमाथा चोकमा सरकार जेनरल स्टोर के भनेको? ए सरकार जेनरल स्टोर, सरकार भनेको चाहिँ नाम त्यो जेनरल स्टोरको।
त्यो ठुलो घरमा ठुलो बिल्डिङ ठुलो छ नि, पाँच तले बनेको
अच्छा, भनेपछि यता हिमालयन चोक, हिमालयन चोक, पृथ्वी चोक कहाँ पर्यो?
पृथ्वी चोक यतै पर्छ सर, उता
पृथ्वी चोक देखिन्छ त्यो जेनरल स्टोर
यता छिमेकीलाई दिएको छ नम्बर?
हजुर, दिएको छ,
प्रायः पाएको छ।
दिएको छ?
दिएको छ।
यो बसिन्छ
हजुर, बस्नु।
कुनै? ल 9 नम्बर,
धन्यवाद।
त्यही हो। अब त्यो
9 नम्बर। सिधा बस्नु, सिधा बस्नु।
आयोजनामा हेर्नु आधारमा मात्रै पर्छ नि, अनि मात्रै त्यो प्रमाणित हुन्छ। त्यो त उहाँले जुन पठाउनुहुन्छ त्यही आधारमा चाहिँ यहाँले त्यो हुन्छ।
9 नम्बर।
अस्तिको दिन बर्की पल्चोकको
ओके ओके ओके, म खोजिदिन्छु, खोजिदिन्छु, बस्नुहुन्छ। सुदर्शन, सुदर्शन
दिदीको पुनः ताकेता गर्नु।
कहिले पठाएको थिएँ? मिति लेख्यो,
81 11 15मा लेखेको थिएँ, अनि त्यो विषयमा चाहिँ पुनः स्मरण गराउँदै पुनः
त्यो गरेर मलाई पठाउनु। ऊ के अरे उहाँ अस्तिको फाइल खै, त्यो फर्केर आएको फाइल, त्यो मैले उता विराटनगरमा लगेको फाइल ल्याउनु नि, यहाँ दिन्छु नि मैले लेखेर। के हो? ओके गुड। के थियो होला हजुर?
त्यो गरिसक्नु भएको छ कि अब आज चाहिँ यतै कता
समस्या छ दाइको।
जयको समस्या के समस्या छ?
म चाहिँ हेल्प गर्न आएको उहाँलाई किरण
उहाँले
के समस्या?
भन्नुहुन्छ।
के समस्या?
शर्त
ए म भन्छु,
अँ
हजुर लेखेको
बगरकोटदेखि ठ्याक्क पारिपट्टि त्यति बेला शर्त के भएको थियो भने त्यो सुमन श्रेष्ठसँग उसले बनाएको हो भने पनि तल संरचना लाने, अचल संरचना त्यहीँ छोड्ने भन्ने कुरो थियो। अहिले अवधि पुग्यो, 4 वर्ष पुग्यो। अहिले मैले सबै संरचनाहरू त्यो सानो सानो कटेजहरू छ सबै उकालो लान्छु भन्ने उसो थियो। अनि पहिलेको शर्त बमोजिम लानु हुँदैन भन्ने दाइ झगडा परिरहेछ। त्यसमा सरलाई दाजु बिरामी ढाडको बिरामी हुन्छ, बोल्न पनि सक्दैन, त्यही भएर डाक्टरहरू जानुभएछ।
नमस्कार है नमस्कार। के छ? नमस्कार। नमस्कार। के छ हौ?
ल प्रशासनमा दिनु ल।
ठिकै छ। Thank you sir, धन्यवाद।
ल लाग्यो सर, लाग्यो।
के छ सर उतापट्टि? क्याप लाउने सर। ए अच्छा, म एकछिन बादमा। अच्छा के हो नाम?
अस्तिको दिन सही सर्वजित राई।
नाम के हो? 11 होइन त्यो? 11, वडा नम्बर 11।
घरको फोटो चाहिन्छ भने घरको फोटो पनि लिएर आएको, घरको फोटो पनि लिएर आएको।
वडा नम्बर 11 त छैन त हौ। दिइसकेँ होला मैले अस्ति नै त्यो त।
दिएकै छैन। अस्तिको दिनदेखि अझै आएको।
होइन होइन, एकछिन है। सुदर्शन, सुदर्शन,
घरको फोटो चाहिन्छ।
सुदर्शन अध्यक्षज्यू आउनुहोस्। के छ हजुर? हाम्रो के छ?
सरले मलाई चाहिँ बोलाउनु भएको थियो।
ए अँ ए त्यो ऊ त्यो के अरे, ऊ के अरे, खोइ गङ्गालाई बोलाउनु त एकछिन। ऊ उहाँको फाइल खोज्नु त।
सर्वजित राई, त्यो घरको फोटो सहित दिएको छैन अस्तिको दिन।
हो त्यो यता छ कि बाहिर छ होला त्यो? के अरे त्यो बहुभाषिक पाठशाला अगाडिको त्यो हाम्रो तामाखमबाट अस्ति त्यो के अरे उसले लिएको त्यो ऊ के भन्छ अरे त्यो पाइप, त्यसलाई हामीले अब कता लाने?
पाइपलाइन।
ड्रेन पूर्वपट्टि बन्ने भयो होइन, पाठशालातिर होइन यतापट्टि, किनभने त्यतापट्टि बस्ती छ। कता गर्दा राम्रो हुन्छ?
अस्ति हजुरले तोक लाउनु भएको छ, सुमनजीले गएको थियो, म पनि आज जान्छु।
काम गर्नु पऱ्यो। अब धमाधम त्यो के अरे पानी पऱ्यो भने फेरि त्यो पाठशालामा सबै छिर्ने भयो।
अस्ति त्यही त्यो उताबाट मान्छे आएकोले म कोसीतिर गएको थिएँ र अस्ति म जानु पाइनँ, म त आज जान्छु।
हो त्यहाँ गएर
हजुर,
भराइदेखि नै खन्नु लाउँदा हुन्छ। के गर्दैछ त्यो कोकातिर केटाहरू?
अहिले त गर्न सकिन्छ। त्यही 14 हजुरले भन्नुभएको थियो, त्यसको पनि तयारी गर्न भनेको
हो त्यो त्यहाँ ऊ गर्ने, त्यहाँ अलिक काम गर्ने,
गरिरहेको छु सर। अस्ति पनि बिग्रेको थियो, बनाएर आएर हिजोबाट चल्न
त्यो घुमेर नहिँड्नुहोस् केटाहरू, काम गर्नुपर्छ, जे पनि काम गर्नुपर्छ।
हिँड्दैन सर।
एउटै मात्रै काम गरेर यस्तो हो भनेर हुँदैन।
म अहिले हुन्छ हुन्छ
त्यो खन्न थालोस् त्यहाँ है, खन्न थालोस्, खनेर त्यो निकाल्नुपर्छ। अनि दाहिनेपट्टि सार्ने कि त्यही साइडमा राख्ने कि होइन,
सर, एकपल्ट म हेर्छु अनि हजुरलाई
त्यही साइडमा राख्दा पनि हुन्छ हौ हुन त। तर त्यहाँ चाहिँ के छ भने त्यो यस्तो उभार आएको छ कि तल चाहिँ ठिकै छ, त्यो माथि चाहिँ उभार आएको छ, खौरिनुपर्छ त्यो उसले। अनि पाइप चाहिँ बाहिरै निस्किसकेछ क्या।
यहाँ नगरपालिकाको प्रकाशजीलाई पनि एकपल्ट बोलाउँछु।
हो त्यो उहाँसँग गएर हेर्नु, अनि त्यसपछि त्यो के गर्न सकिन्छ, उतापट्टि त्यो ड्रेन खन्न थालिहाल्नु त बनाइहाल्नुपर्छ। यो बर्खामा फेरि पानी आयो भने त्यसले चाहिँ बर्बाद गर्ने रहेछ है।
हुन्छ सर।
हाम्रो प्रकाशजीलाई फोन लगाउनु त, तपाईँसँग नम्बर दिएको छैन मैले। उहाँसँग कुरा गर्नु भेटेँ होइन।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.